सालबारी पार्क नेपालका झापामा अवस्थित एक सुन्दर पर्यटकीय गन्तव्य हो। यो पार्क झापाको दक्षिणी भागमा पर्छ र आफ्नो प्राकृतिक सौन्दर्यका लागि प्रसिद्ध छ। यहाँ हरियाली, शान्त वातावरण र मनोरम दृश्यले पर्यटकलाई आकर्षित गर्दछ। पार्कभित्र ठूला रुखहरू, वनस्पति र प्रजातान्त्रिक विविधता पाइन्छ। स्थानीय समुदायले यसलाई धार्मिक र सामाजिक गतिविधिहरूका लागि पनि प्रयोग गर्ने गर्दछ। विशेष गरी यो क्षेत्र पिकनिक, फोटोग्राफी र विश्रामका लागि आदर्श मानिन्छ। सालबारी पार्कले स्थानीय पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले थकित मनलाई आराम प्रदान गर्न मद्दत गर्छ। पार्कको संरक्षण र विकासमा स्थानीय निकायहरूको पनि योगदान रहेको छ। यदि तपाई सालबारी पार्क जानुभएको छैन भने सालबारी पार्क भ्रमण गर्न अवश्य जानुहोस्। यो ठाउँ परिवार, साथीभाइ र व्यक्तिगत रूपमा समय बिताउन उपयुक्त गन्तव्य हो।
दिनुपर्छ। यो पार्कमा चाहिँ के चाहिँ छ विशेषता यो सालबारी पार्कको चाहिँ?
पार्कमा त्यही शहीदको शालिग छ, अनि पोखरी छ, झोलुङ्गे पुल छ।
हजुर, यो शालिग अब मेन जुन त्यो शालिग निर्माण गरिएको छ होइन, इतिहाससँग केही सम्बन्धित होला नि त, अलिकति तपाईँले बुझे अनुसार चाहिँ अलिक बताइदियो भने।
यो के भन्छ शालिग उहाँ इलाममा मारेको त्यो ल्याएर राखेको छ।
हजुर,
अनि शहीद स्मृति पार्क
ए सालबारी पार्क भनेपछि यो चाहिँ तपाईँहरूको मतलब त्यहाँ ताल छ कि पोखरी छ कि ताल छ?
ताल बनाएको छ, लगभग 4 बिघा।
ए हो। यहाँ टिकटभित्र प्रवेश गर्नु चाहिँ कति लाग्छ?
50 इन्च।
50 रुपियाँ पर व्यक्ति।
हजुर, त्यो हजुर, त्यो र यो छुट्टा छुट्टै हो।
ए छुट्टा छुट्टै हो फेरि। ए लु लु त एकछिन लु। यहाँनिर पार्किङ फोर विलर चाहिँ 40 रहेछ नेपाली र टु विलर चाहिँ 20 रुपियाँ। यही हो गेट है, यहाँबाट टिकट लिनुपर्ने अवस्था रहेछ है। सालबारी पार्कभित्र हामी प्रवेश गरिसकेको छौँ र अनिल
एक्स्ट्रा कमाइ रहेछ।
यो टिकट अब टाइम भएको रहेछ नि त होइन, र पनि आएको बेलामा यसो घुमिराखेको चाहिँ सल्लाह एक राउन्ड घुमे सकिगयो नि यहाँनिर, अरू के छ र होइन। तर के कस्तो है अब हामी यसो के बुझाउनेछु।
तर म झर्ना हेर्नु न, यस्तो डराइदिन्छु मलाई।
ए शहीद भनेको त यहाँ रहेछ नि त है, शहीदको स्मृतिहरू चाहिँ यहाँ रहेछ नि त, उयो शालिगहरू चाहिँ। अहिले पसौँ ल समय भयो भने चाहिँ। जस डुङ्गा सवार गर्न जाने बाटो रहेछ यहाँनिर चाहिँ। अब नाउ बोटिङहरू गर्नुलाई चाहिँ बोटिङको पनि सेवा रहेछ यहाँनिर।
भन कि अलिक अलिक अगाडि तिम्रोतिर भए पानी उठ्छ क्या माथि माथि।
र बोटिङ यहाँ फाउन्टेनको पनि रहेछ, यो चाहिँ अहिले सञ्चालनमा छैन जस्तो लाग्यो।
तिमीलाई उठ्छ क्या।
जे होस्, पानी पनि त सुकेको रहेछ।
अब बन्द हुन्छ।
ए अनिल, पानी पनि त सुकेको रहेछ यार,
यहाँ ड्याम त छैन नि होइन?
तर पानी त छैन रहेछ त है।
पानी हुन्थ्यो क्या यहाँ, अरू बेला ट्यापट्यापै हुन्थ्यो।
अँ त्यो उयो त्यो अलिक दाग जस्तो बसिरहेको छ नि, हेर्नु त अलिक माथिसम्म त होइन,
होइन, यो पानी त्यहीँबाट लिएर हालेको होला नि त।
होइन, अहिले पानी छैन यहाँ, किनभने छप्लाङ छप्लाङ आउँथ्यो क्या पानी।
उम्रेकै होला पानी चाहिँ कि
त्यही त, खोला त छैन नि
ए ऊ त्यो रहेछ नि त उयो।
होइन। पानीको जुन त्यो लेभल छ नि त्यो पर चाहिँ अलिक माथिसम्म थिएछ क्या।
खोला छैन नि त, खोला होइन, यहाँ बगेर आउने खोला छैन नि त।
अँ
यो जम्माको पानी होला नि त।
हुनसक्छ जम्मा।
उम्रेको होला हौ, सिम हो नि त यो त।
सिम पनि हो, प्लस अब लिएर आएको होला।
ए यहाँनिर चाहिँ झोलुङ्गे पुल रहेछ, एकदम गाउँले भाइब्स हामीले देखेको छौँ। बोटिङको पनि यहाँ रहेछ, साथ समय सिद्धिएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको रहेछ। तर यो पानी चाहिँ हामीले सुकेको जस्तो देखियो अहिले चाहिँ, किनकि यो पानी यहाँ त लु यहाँसम्म होइन, मिरिक झिल यति साह्रो कहाँ सुक्छ त हौ?
पुरै नि मिरिक झिल जस्तो होइन हौ, झन्डै अब
यहाँको रेगुलर निवासी हो क्या हामी, यहाँको त यहाँको रेगुलर निवासी हो।
कहाँको होइन, तर हेर्नु त बहिनी, उयो पानी त उयो माथिसम्म थिएछ होइन।
होइन, यो पानी सबै सुकिसकेको छ अहिले,
अँ हिउँदो भएर होला हौ है।
होइन, हिउँदो लाग्यो नि त, त्यसको आउने सोर्स चाहिँ सुकिरहेछ।
किनभने सबै छापछाकी पानी हुन्छ क्या।
अँ यहाँनिर चाहिँ नौका बिहार गर्नु पनि मिल्दो रहेछ नि डुङ्गा है।
यहाँको हिउँदो निवासी हामी त एकै हप्तामा आउने मान्छे हो।
हो,
ए तपाईँको घर चाहिँ कहाँ त? यतै हो?
यतै हो नजिकै, छिटो हिँड्न हौ।
जे होस् राम्रो छ।
यो जग्गालाई के भन्छ हौ?
के भन्छ थाहा भएन।
लु गाउँको मान्छेलाई भन थाहा छैन भने के।
गाउँकै मान्छेलाई थाहा भएन।
यो बनाएको मान्छेलाई
लु न उता जाउँ न पुर्खा। आम
त्यो झोलुङ्गे पुल
अँ नाइस।
मेरो सो भिडियो ए त्यो क्यामेरामा त आउनु भएन।
ल हेर्नु, ल हेर्नु,
मलाई पनि झर्लाङ्गे पुल साह्रै मन परेको
मजा आयो नि त है। ल एकछिन है त, ल आइज एकछिन है, 1 2 3। ए अनिल आए, ल हेर त।
कहाँ छ झर्लाङ्गे
र जस यहाँनिर हामीलाई चाहिँ गाउँको जुन झोलुङ्गे पुलहरू यहाँ चाहिँ बोट हुँदो रहेछ, बोटिङ है, अहिले चाहिँ बन्द भएछ, हामी अलिक ढिलो आयौँ। यो लेक हामीले एकजना भाइसँग हामीले जानकारी पाएअनुसार चाहिँ यहाँ भाइले भन्नुहुँदै थियो पानी चाहिँ हल्का त्यो फाउन्टेनको कारणले पानी छोडेको परतिर चाहिँ हुँदैछ र एउटा खोलाबाट चाहिँ पानी पनि ल्याउने, साथसाथै यहाँ उम्रिँदो रहेछ, उम्रिने पानी पनि अरे है। तर पनि यहाँनिर चाहिँ अर्कै मजाको राम्रो सुन्दर एउटा व्यवस्थित लाग्यो। जस्तै हाम्रोतिर दार्जिलिङ भेगमा चाहिँ फरेस्ट डिपार्टमेन्टहरूले चाहिँ गरेको छ, हालैमा मिरिकमा एउटा इको पार्क भनेर गरेको छ। अझ थप त्यसलाई आकर्षक बनाउनु निम्ति चाहिँ पानीको सोर्स नभए पनि होइन, तर एउटा रुखदेखि अर्को रुखसम्म यस्तो केही पुल एउटा एडभेन्चरस गरेको भए चाहिँ राम्रो लाग्थ्यो होइन। अनिल छ, फर्स्ट टाइम आएको होइन अनिल, कस्तो लाग्यो यहाँनिर चाहिँ?
राम्रै छ, मजाको छ।
यो झोलुङ्गे पुल होइन, एउटा झोलुङ्गे पुल भन्छ हामी होइन। तपाईँलाई कस्तो लाग्यो? पहिला आउनु भएको थिएन है?
झोर्लाङ्गे पुलको एक्सपिरियन्स चाहिँ राम्रै छ, मजा आउँदो रहेछ।
मजा आयो है। अब हाम्रो त यो मिरिक लेक त अब ठुलो छ नि त होइन, तर म यहाँ पिङहरू खेलेको सेल्फी पोइन्टहरू पनि मलाई देखेँ त्यहाँनिर होइन, मजाको लाग्यो, मजा लाग्यो, आनन्द छ।
तर मिरिक लेकमा जस्ट मलाई चाहिँ मजा लाग्यो।
फरेस्ट भनौँ यो जङ्गल है, बिचमा चाहिँ यस्तो प्रकारको परिवेश भएको शान्त ठाउँ, मजाको लाग्यो, जस मजाको लाग्यो। र पर पर पिङहरू त्यहाँ नानीहरू खेलिरहेको छ है, त्यहाँनिर पिङ वरिपरि घुम्ने ठाउँ रहेछ, यहाँनिर पनि पिङ रहेछ, ऊ यहाँनिर झुलाहरू खेलिरहेको अवस्थाहरू हामीले देखिरहेको छौँ भने यहाँ बोटिङ पनि रहेछ। यस्तो पोइन्टहरू मिरिकको वरिपरि पनि भइदियो भने चाहिँ राम्रो हुन्थ्यो है, एकदमै सुन्दर। अन्त प्रशान्त आउनुहोस् है, फोटो खिच्दै रहेछ फेरि। यहाँ चाहिँ बोटिङ रहेछ हौ, यहाँनिर चाहिँ पुरै हल्लिने। प्रशान्त आउनुहोस् न, म यहाँ खिच्दैछु। तपाईँ पहिला आउनु भएको थियो यहाँनिर?
आएको थिएन नि।
Nice place. तपाईँको पर्सनल एक्सपिरियन्स के भन्नुहुन्छ यहाँनिर?
So peaceful and the nature,
Like eco park होइन?
eco park and what to say?
अब हामी चाहिँ अब मिरिकमा पनि योभन्दा ठुलो लेक छ, हामी त होइन लेकको धनी भएको मान्छे होइन।
That would
मैले चाहिँ यहाँ के देखेँ, बोटिङ त छ मिरिकमा पनि छ, फाउन्टेनको यहाँनिर हो, अहिले चाहिँ त्यो बिग्रेको छ अरे भनेर सुनेँ। फाउन्टेनको त्यो म्युजिकल फाउन्टेनको त्यो एउटा डेमोन्स्ट्रेसन जस्तो पनि हुन्छ अरे भनेर सुनेँ।
Mirik is also होइन अब डिफ्रेन्ट प्लेस हो नि।
त्यहाँनिर पिङहरू पनि राख्यो, सेल्फी पोइन्टहरू पनि देखेँ, जस्तै ऊ पर पिङहरू पनि खेलिरहेको छ। यदि हाम्रो मिरिकतिर पनि यस्तो भइदियो भने चाहिँ राम्रो हुन्थ्यो होला हौ है।
राम्रो हुन्छ नि त Mirik. The lake is much bigger than this होइन होइन त्यति चाहिँ हामी we should be happy के अब होइन।
म बिगर then this. यस्तो अझै भइदियो भने चाहिँ थप आकर्षक हुन्छ नि त। अब हामीले अझै पुरानै ढाँचामा छ, ऊ पर मुभिङ हुने रहेछ सेल्फी पोइन्ट पनि मजाको, त्यहाँ पनि जानुपर्छ हामी है। एकदमै राम्रो पुल चाहिँ मजाले हल्लिँदो रहेछ हो, सेफ्टी।
झुलुङ्गे पुल भन्छ नि।
झोलुङ्गे भाइ, झोलुङ्गे पुल भन्छ नि यसलाई, झोलुङ्गे पुल हो, मजाले त्यो गाउँतिर हुन्छ नि त यो। के फोटो खिच्ने हो क्या? हाँ
पराको मान्छे देख्दैन नि, च्याप्टी साइड त झर्लाङ्गे पुल।
खै अँ मजाको छ नि। ओ पिङहरू पनि रहेछ ठाउँ ठाउँमा होइन, ल यस्तै दामी। भाइलाई खिची भनिदिनुहोस् त।
मेरो शुभ नाम एबिन राई हो।
एबिन, तपाईँ कहाँको निवासी, कहाँको बासिन्दा?
म यता दमक, हजुर, झापाकै।
झापाकै हुनुहुन्छ। यो सालबारी पार्कमा तपाईँ त पहिला पनि आउनुभएको थियो या पहिलोचोटि हो?
पहिलोचोटि आएको, धेरै राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो। अब यस्तो जुन अब यहाँनिर आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो प्रकारको फिल भयो, अनुभव भयो? यो एउटा जङ्गल बिचमा एउटा होइन फरेस्ट,
जस्तै अब अलिक कहिले नआएको ठाउँमा आउँदा त अब अलिकति रमाइलो लाग्छ नि।
रमाइलो लाग्यो है।
त्यो पनि साथीहरू।
अनि भाइ आज चाहिँ त्यहाँ सुरुङ्गामा मेलामा चाहिँ गएन?
मेला अघि निक्लिँदै आएको, जामै जाम थियो क्या, घरपट्टि निक्लिनु पाइनँ, यहाँदेखि चाहिँ उता निक्लिँदै जाउँ भनेको भएन क्या।
ए हजुर। ए ए अब फिर्ने हो कि बस्ने हो यतै कि?
फिर्नु पर्ने छ नि उता काम।
ए कतिजना आएको तपाईँहरू चाहिँ?
चारजना, दुईजना दुईजना।
चारजना साथीहरू। ए ल, यहाँ भाइहरू पनि रहेछ है। हामी वरिपरि घुमिरहेको छौँ। यो अब हुनु चाहिँ साँझ पऱ्यो है। यो अघि नै हामी गेटभित्र पस्दाखेरि पनि समय सिद्धिसकेको भनेर भन्नुभएको थियो। रिक्वेस्ट गरेर हामीले पस्यौँ है। हतारमै हामी घुमिरहेको थियौँ, एक राउन्ड चाहिँ घुम्यौँ। झोलुङ्गे पुलहरू देख्नुभयो, साथसाथै यहाँनिर पनि ड्रागन भएको देखिरहेको छौँ है। यो सुन्दर ठाउँ यस्तो मजाको रहेछ। यहाँनिर पनि झिलको छेउमा जाने है। यहाँनिर चाहिँ यस्तो रहेछ है। ल मजाको आनन्द लियो होला नि त। ठाउँ ठाउँमा हावाघर पनि रहेछ, सुन्दर हुन्छ। मिरिक लेक त्यसै त नेचुरल ब्युटी भएको ठाउँ हो। सेल्फी पोइन्ट यस्तो पिङ्कहरू स्विङ उयो गर्नेहरू ठाउँ ठाउँमा राखिदियो भने अझ सोनेमा सुगन्ध भनेको जस्तै है हुनेछ। यहाँनिर सेल्फी पोइन्ट पनि हामी देखिरहेको छौँ। दा आउनुहोस् न, सेल्फी पोइन्टमा बसिदिनुहोस् न एकपल्ट, सानो क्याप्चर गरिदिउँ न। सुखानी शहीद स्मृति उद्यान रहेछ यो चाहिँ, सेल्फी पोइन्ट भनौँ न होइन। सट्टै फोटो लिने सलक्क परेको ल आउनुहोस् ल। आमा ल ल
यता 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 यता। साह्रै भात खायो क्या अन्त।
ल, यति मजाको यहाँनिर सेल्फी पोइन्ट भनौँ। यहाँनिर यसरी घुमेर फोटोहरू लिन पनि सकिने है।
गएन राम्रो।
हाम्रो यहाँ बहिनीहरूले पनि आनन्द लिइरहेको अवस्था छ है। कस्तो फिल हुन्छ तपाईँहरूलाई यहाँनिर यसरी आफ्नै ठाउँमा यस्तो प्रकारको उयो हुँदा?
राम्रो हुन्छ, राम्रै फिल।
फेरि अब यहाँनिर त आफ्नो स्थानीय मानिसहरू पनि घुम्न आउँछन् होइन। अब सालबारी पार्क भनेपछि यो क्षेत्रलाई नै प्रतिनिधित्व गरिरहेको छ नि त अहिले होइन। अब हामी अब इन्डियापट्टिबाट पनि आइरहेको छौँ हामी होइन, दार्जिलिङ सिक्किमको मानिसहरू पनि आइरहेको छ है। तपाईँहरूलाई कस्तो लाग्छ, पहिला कस्तो थियो यो?
अब हामीलाई त राम्रै लाग्छ नि, हामीलाई पनि अब आइराखौँ, सबैजनासँग भेट होस्, त्यस्तै हो।
हजुर, ए हुन्छ ल। र फाइनली हामी चाहिँ अब यो घुमिसक्यौँ हतारमै है। यो घुमेको चाहिँ अझै हामी कतिवटा पाटा हामी देखाउन सक्यौँ र किनकि रात पऱ्यो, हतारमा फर्किँदा निक्लेको हो। जे होस् मजाको लाग्यो, म चाहिँ रेकमेन्ड गर्नु चाहन्छु दर्शकबिन जसले पनि हेर्नुहुन्छ। सालबारी चारालदेखि अलिक अगाडि आएर चाहिँ राइट साइडमा पसेपछि चाहिँ यहाँ एउटा सालबारी पार्क रहेछ, शहीद स्मारक जस्तो एउटा पार्क। यहाँनिर लेक धेरै सुन्दर ठाउँ है, वरिपरि घुम्नु मिल्ने शान्त परिवेश भएको ठाउँ, फरेस्टहरू यस्तो है, चराचुरुङ्गीहरूको गीत सुन्दै यहाँनिर फाइनली हामी अन्तमा चाहिँ यो ब्रिज चढिरहेको छौँ। यता पनि रहेछ होइन, हाँसहरू देखेको मजाको रहेछ। ल दर्शकबिन है, आजलाई चाहिँ हामी यो भिडियो यतिमा हामी अन्त गर्दैछौँ है। राजा हाँस रहेछ। र फेरि पनि अर्को यस्तो नौलो ठाउँहरू, नयाँ ठाउँहरू हामी लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति बिदा लिन चाहन्छु। धन्यवाद।